कविताको शीर्षक छ बा तिमी पनि 65 पुगेछौ। कविता यसरी सुरु हुन्छ। यो वर्षदेखि बा तिमी पनि 65 लाग्यौ है। तिम्रा ती गहरो काँध मलिन भयो है। तिम्रा ती हत्केलाहरूमा चिरा पर्यो है। तिम्रा ती बहादुरी गालाहरू चाउरियो है। तिम्रा ती नयनहरू अनि तिम्रा ती पाउहरूको चाल सकिए पनि बा तिम्रा ती ओष्ठे शब्दहरू अझै ताजै छन्। सानो छँदा हात समायो तिमीले अनि जब म समझदारी भए जिम्मेवारी थमायो तिमीले। तिम्रा ती गहरो शब्दहरूको इन्कार गर्दिनँ म, कारण ती त मेरा मार्गदर्शक भएका छन्। कारण ती त मेरा मार्गदर्शक भएका छन्। तिम्रा ती चम्किला मुहारलाई बिर्सिन्दिनँ म, कारण ती त मेरो जिउने आधार बनेका छन्, निराशामा जिउने आश बनेका छन्। हो मलाई थाहा छ म निर्बल छु। हो मलाई थाहा छ म निर्बल छु। यो सहर कोलाहल बीच एक्लिएको छु। अपरिचितहरू सामु आफ्नो पहिचान खोज्न मिसिएको छु। तर सङ्कोच नमान्नु है बा, यिनै भिडबाट तपाईँको शिर उठाउने अनि यिनै अपरिचितहरू सामु परिचित गराउने प्रयत्न गर्दैछु। हो बा, तर सङ्कोच नमान्नु है बा, यिनै भिडबाट तपाईँको शिर उठाउने अनि यिनै अपरिचितहरू सामु परिचित गराउने प्रयत्न गर्दैछु। खिन्न त लाग्ला बा, कारण म तपाईँदेखि केही टाढा छु। खिन्न त लाग्ला बा, कारण म तपाईँदेखि केही टाढा छु। बुढेसकालमा सहारा दिन छोडेर सहरतिर अल्मलिन पुगेको छु। तर बा चिन्तित नहुनुहोस्, आमाको त्यो चिरा चिरा भएर सिलाएको चोलाको तुना पनि त रङ्गाउनु छ। हो बा, चोलाको तुना पनि त रङ्गाउनु छ। अति मिठो कविता पठाउनु भएको छ तोयना तुलाल तुमिन नामराङ पूर्व सिक्किमबाट। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग जोडिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।